हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। ॐ नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। जय श्री राम। सम्पूर्ण दर्शक महानुभावहरूप्रति जय श्री राम अर्पण गर्दछु। तपाईँ अहिले दीप टेलिभिजन हेरेर बसिराख्नु भएको छ र जो भर्खर मात्र दीप टेलिभिजन अन गर्नुभएको छ भने सबैप्रति विशेष यहाँहरूलाई नमन गर्दछु। यहाँहरूको हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई, राम स्वरूप ऊर्जालाई नमन गर्दछु। दर्शक महानुभावहरू, आज यहाँहरूको समक्ष अत्यन्त सुखद कुराहरू लिएर आएको छु र यो एउटा जानकारी पनि लिएर आएको छु। यहाँहरूलाई सहज होस्, यो जानकारीले यहाँहरूको जीवन धन्य पनि बन्न सक्छ, परम पवित्र पनि बन्न सक्छ र भाग्यमानी पनि तपाईँ स्वयंलाई आफूलाई भाग्यमानी पनि ठान्न सक्नुहुनेछ। यस्तो सुखद समाचार, यस्तो सुखद कुराहरू यहाँहरूको समक्ष लिएर आएको छु। अब यो सुखद कुरा के हो भन्ने यहाँको मनमा कतै कतै अलिकति जिज्ञासा उठेको छ भने तमाम जिज्ञासाहरूलाई म अबको समय यहाँहरूको सान्निध्यतामा रहेर सम्पूर्ण कुराहरूलाई अब यहाँ गर्दछु। दर्शक महानुभावहरू, हामी यसपालि पनि तीर्थयात्रालाई लिएर अगाडि बढ्दछौँ र तीर्थयात्रामा जानेछौँ। अब यो तीर्थयात्रा कहाँको हुन्छ भन्ने मनमा जिज्ञासा भयो होला। पक्कै पनि हामी अयोध्या जाँदैछौँ। सही सुनिराख्नु भएको छ। अयोध्या जहाँ भगवान श्री रामको जन्म भएको छ, मर्यादा पुरुषोत्तमको जन्म भएको छ, त्यो अयोध्याको दर्शन गर्ने, त्यो अयोध्याको भूमिमा स्पर्श गर्ने सौभाग्य हामीलाई प्राप्ति भएको छ। श्रद्धेय ईश्वर कृष्ण महाराजजीको सत्सङ्कल्पमा, उहाँहरूकै सान्निध्यतामा, उहाँहरूसितै हामी जुडेर हामी एउटै टिममा हामी यात्रालाई लिएर अगाडि बढ्दैछौँ। महाराजजीको इच्छाअनुसार यसपालिको यात्रा अयोध्याको होस् भन्ने उहाँको इच्छा भयो र यो अवसर पनि साथमा जुडेको छ। भगवान श्री रामले महाराजजीको अन्तरात्मामा यो इच्छालाई जागृत गराइदिनु भयो र यसै सान्निध्यतामा जहाँ भव्य राम मन्दिर अयोध्या भारतमा बनिराखेको छ र लगभग त्यो टाइममा उद्घाटन पनि, अब त्यो मन्दिरको प्राण प्रतिष्ठा पनि भइसक्छ र त्यसपछिको नजदिक नजदिकका टाइममा हामी जाँदैछौँ। महाराजीको साथमा रामकथा श्रवण गर्दै उहाँहरूको सान्निध्यतामा रहेर र रामकथाको श्रवण गर्दै र साथसाथै अयोध्याका विभिन्न तीर्थस्थलको दर्शन गर्दै र अन्य तीर्थस्थलको पनि दर्शन गर्दै हामी आरम्भ नेपालका तीर्थस्थलबाट गर्ने गर्छौँ र अयोध्यासम्म, फेरि इलाहाबाद, त्यहाँबाट प्रयागराजको इलाहाबादमा स्नान दर्शन, त्यहाँबाट इलाहाबादमा ब्रह्माजीको मन्दिर छ त्यसको पनि दर्शन र साथसाथै नैमिषारण्य आदि तीर्थस्थलको दर्शन अनि रामकथा पनि श्रवण गर्दछौँ। ती सम्पूर्ण कुराहरूको बारेमा म यहाँहरूको समक्ष पूर्ण जानकारी अब दिँदछु। दर्शक महानुभावहरू, अब यो अयोध्या कहाँ पर्छ भन्ने कतिपय दर्शक महानुभावहरूको जिज्ञासा पनि रहेको छ र फोन पनि गर्नुहुन्छ, फोन गरेर सोध्नुहुन्छ अयोध्या कहाँ पर्छ भन्नुभएको छ। यो अयोध्या भारतमा उत्तर प्रदेश जिल्लामा रहन्छ, भारतमा अयोध्या छ र अहिले त्यहाँ राम मन्दिर बन्न अब लगभग राम मन्दिरको सम्पूर्ण कार्य परिपूर्ण भएको छ। अब प्राण प्रतिष्ठा भनेको 22 जनवरी है र यो नेपाली पञ्चाङ्ग अनुसार अथवा नेपाली गते अनुसार चाहिँ माघ 8 गते पर्दछ। प्राण प्रतिष्ठा भगवान श्री रामको हुँदैछ। रामको मन्दिरको, भगवान श्री रामको विग्रहको प्राण प्रतिष्ठा हुँदैछ। अब मनमा तपाईँको प्रश्न पनि यो होला, त्योभन्दा पूर्व अयोध्यामा राम मन्दिर थिएन र भन्ने प्रश्न पनि तपाईँको लागि होला। यद्यपि त्यस्तो भव्य मन्दिर थिएन, यसको प्रसङ्ग अलिकति प्राचीन छ। लगभग आजभन्दा 500 वर्ष भयो यो सङ्घर्ष गरेको, राम मन्दिरको लागि भारतमा सङ्घर्ष गरेका मुस्लिम पक्ष र हिन्दू पक्षको बिचमा, जहाँ पहिला रामको जन्मभूमि थियो, जहाँ 500 वर्ष पहिला रामको मन्दिर थियो, त्यहाँ अहिलेको समयमा मस्जिद बनाइएको थियो र साथसाथै आक्रान्ताहरूले जो मुगल शासनमा आक्रान्ताहरूले मन्दिरलाई तोडेर त्यहाँ मस्जिद, मुसलमानको मस्जिद बनाएका थिए र भगवान श्री रामको जो विग्रहहरू थियो त्यो एउटा तिरपालमा झोपडीमा, सानो झोपडीमा यता कुनामा कतै आश्रयमा रहिराखेको थियो। 500 वर्षसँगको सङ्घर्ष भयो, यद्यपि कतै कुनै टुङ्गो लागेन। अहिले गएर यी विवादहरू अगाडि बढेर फेरि पोहोरको टाइममा लगभग 1.5-2 वर्ष पहिला यो सुप्रिम कोर्टसम्म गयो। त्यहाँबाट लिएर चाहिँ उसले चाहिँ त्यहाँ रहेको मस्जिदलाई विस्थापित गरेर त्यहाँ भव्य राम मन्दिर बनाउने भन्ने कुराहरू भयो। यो ऐतिहासिक पनि हाम्रो लागि हो, तपाईँ हाम्रो लागि पनि ऐतिहासिक हो कि भगवान त्यो झोपडीबाट, त्यो तिरपालबाट महलमा विराजमान हुन गइराख्नु भएको छ। रामको जन्मभूमिमा रामको दिव्य मन्दिर बने त्यो प्राण प्रतिष्ठा हुन गइराखेको छ र त्यही प्राण प्रतिष्ठा भइसके पश्चात दर्शन गर्ने त्यो सौभाग्य हामीलाई प्राप्ति भएको छ। हामी कति भाग्यमानी। अब कसैले सोध्लान् हामी अयोध्या कहिले गएको थियौँ भन्ने मनमा जिज्ञासा होला। हामी राम मन्दिर त्यहाँ बन्दा फेरि राम मन्दिर भव्य मन्दिरको प्राण प्रतिष्ठा भएकै महिनामा, त्यही महिना अन्तर्गतका समयमा हामी गएका थियौँ भने यो एउटा जीवन्त स्मरण रहने पनि छ र भगवान्ले तपाईँलाई बोलाउनु भएको पनि छ। हेर्नुहोस्, 500 वर्ष प्रतीक्षा गरेर भगवान स्थापना हुनुभएको छ, त्यहाँ महलमा अब दिव्य मन्दिरमा स्थापना हुनुभएको छ। त्यही मन्दिरलाई यो आँखाले देख्न पाउनु, दर्शन गर्न पाउनु र त्यही अयोध्याको भूमिमा रामकथा श्रवण गर्न पाउनु त्यो त जीवनको सबभन्दा ठुलो अहोभाग्य हो। र यो अहोभाग्य हाम्रो श्रद्धेय ईश्वर कृष्ण महाराजजीले यहाँहरूलाई प्रदान गर्नुभएको छ। को भाग्यमानी छ है? अब यो 3 करोड नेपाली मध्येमा को को भाग्यमानी पर्दछन्? 3 करोडमा 400 जना, हेर्नुहोस् त, 3 करोड मध्येमा 400 जना मान्छे अहो भाग्यमानी, जसले श्री राम जन्मभूमिमा यही अवसरमा, अहिले त भारतमा प्रधानमन्त्रीदेखि लिएर हरेक यो अवसरलाई सदुपयोग गर्नलाई, आफ्नो जीवनलाई कृतज्ञ मान्नलाई, रामको दर्शन गर्नलाई पनि आफू त्यो समयमा त्यो परिस्थितिमा आफू भएकोमा धन्य ठानिराखेका छन् भने तपाईँ त हामी भगवान श्री रामले स्वयं छान्नु भएको छ। अब को कोलाई छान्नु भएको छ यो त यहाँहरूले सिट बुक गरे पश्चात नै हामीलाई थाहा हुन्छ। दर्शक महानुभावहरू, हामी माघ 28 गते सम्पूर्ण टिम सहित, अब हाम्रो टिमभित्र पनि विशेषतः यो कुराको ख्याल गरिएको हुन्छ, कस्ता व्यक्तित्वहरूलाई भने विशेष प्राथमिकताको साथमा राख्नुपर्ने। यद्यपि सबैजनालाई प्राथमिकताको साथमा राखिन्छ, हाम्रो टिमभित्र अलिकति वृद्ध अवस्थाको हुनुहुन्छ र केही दिक्कत अलिकति भएको छ भने ती सबै कुराहरूको म्यानेजमेन्ट छ। डक्टरको टिम हुनुहुन्छ अनि त्यहाँबाट चाहिँ भोलिन्टियर सबै कुराहरू हुनुहुन्छ, स्वयंसेवकहरू स्वयंसेविकाहरू हुनुहुन्छ। हरेक कुराहरूलाई अलग अलग तरिकाले चाहिँ सम्पूर्ण तरिकाले चाहिँ तपाईँलाई हरेक तरिकाबाट पुरा सम्पूर्ण रूपमा सुरक्षित तरिकाले केही कुराहरूको गाह्रो नभइकन हामी यहाँबाट सबैजना जान्छौँ। माघ 28 गते हामी काठमाडौँबाट प्रस्थान गरिन्छ सबैजना 28 गते। र 28 गते हामी यहाँबाट प्रस्थान गरे पश्चात जान्छौँ कहाँ त भन्दा फेरि जान्छौँ हामी देवघाट धाम। हेर्नुहोस्, अत्यन्त रमणीय स्थान छ जहाँ देवताहरू आएर स्नान गर्दछन्, जहाँको महिमा विभिन्न शास्त्रहरूमा गरिएको छ। यस्तो परम पवित्र सङ्गम हैन देवघाट धाममा हामी नारायणी यता नारायणी नदी उता कालीगण्डकीको सङ्गम स्थानमा देवघाट धाममा जहाँ महाराजजी ईश्वर कृष्ण महाराजजी द्वारा सङ्कल्पित आश्रम छ, त्यो आश्रम बाल सेवाश्रममा हामी ईश्वर बाल सेवाश्रममा माताजी महाराजजीकै सान्निध्यता अन्तर्गत हामी आश्रममा पुग्छौँ। आश्रममा पुगे पश्चात हामी त्यहाँबाट केही तीर्थस्थानको दर्शन, तल रहेको चाहिँ गण्डकीको दर्शन, कतिपय व्यक्तित्वहरूले स्नान गर्नुहुन्छ, स्नान आदि कर्महरू पनि गर्नुहुन्छ अथवा जल आचमन गर्नुहुन्छ। त्यसपछि हामी भने देवघाट पारीको हरिहर मन्दिरको दर्शन गर्दछौँ, गलेश्वर आश्रमको दर्शन गर्दछौँ, महेश आश्रमको दर्शन गर्दछौँ। सीता गुफा रहेको छ त्यहाँ है, सीता गुफा जहाँ सीता माता जमिन मुनि अथवा जमिनभित्र भाँसिनु भएको छ र त्यहीँ वशिष्ठ गुफा पनि रहेको छ। त्यो वशिष्ठ गुफाको दर्शन गर्दछौँ, सीता गुफाको दर्शन गर्दछौँ। र त्यसपछि भने महाराजीले सत्सङ्कल्प गर्नुभएको, हेर्नुहोस् हामी कहाँ कति भाग्यमानी रहन्छौँ, जुन महाराजीले सत्सङ्कल्प गर्नुभयो माता पिता सेवाश्रम है, यो एउटा अलौकिक सेवाश्रम मन्दिर पनि त्यहाँ भगवानको भव्य राम मन्दिर पनि निर्माण हुँदैछ। हेर्नुहोस् है, उता त भारतमा भइसक्यो, अब नेपालको पालो रहेको छ। नेपालमा पनि भव्य राम मन्दिर देवघाट धाममा बन्दछ। त्यो भव्य राम मन्दिर त्यही माता पिता सेवाश्रम भित्रैको परिसरमा बन्दछ। यो मन्दिर सामान्य मन्दिर अन्य मन्दिर जस्तो हुँदैन, अलौकिक मन्दिर हुन्छ, दिव्य मन्दिर हुन्छ। लगभग महाराजीको सत्सङ्कल्प अनुसार, विचार अनुसार त यो भव्य मन्दिर नेपालमा यस्तो मन्दिर सम्भवतः बनेको छैन होला। त्यस्तो मन्दिर बनाउने उहाँले परिकल्पना गरेर ती अगाडि बढाइसक्नु भएको छ। मातापिता सेवाश्रम यहाँहरूले चाहिँ पिता सेवाश्रममा कतिजना भक्तजनहरूले, कतिपय भक्तजनहरूले योगदान दिनुभएको छ, दानहरू गर्नुभएको छ, निर्माणको लागि सेवा गर्नुभएको छ। अब त्यो निर्माण चरणको कस्तो आकार लिँदैछ त्यसले भन्ने त्यो आफ्नो दृश्यले पनि हेर्न पाउनुहुन्छ। र मातापिता सेवाश्रम निर्माण भइराखेको ठाउँमा हामी महाराजीकै साथमा सम्पूर्ण कुराहरूको दर्शन गर्दछौँ। त्यो ठाउँ कस्तो बन्दैछ, के के बन्दछ, भूमि कति छ, तमाम कुराहरू यहाँहरूले आफैले दान गरेको त्यो भूमि हो नि त, कस्तो प्रकारले बनिराख्दछ, बन्दैछ, आकार कस्तो लिँदैछ, के कस्तो हो भनेर सम्पूर्ण कुराहरूलाई पनि जान्न सक्नुहुन्छ। त्यसपछि भने हामी पुनश्च देवघाट धाममा आश्रममै आउँछौँ अनि त्यहाँबाट बस्छौँ। रात्रिकालीन अब सायंकालीन आरती हुन्छ, आरतीको दर्शन गर्दछौँ र भजन कीर्तनमा सामेल हुन्छौँ, भोजन प्रसादहरू ग्रहण गर्छौँ। अर्को दिन बिहान हामी मौलाकालिका मन्दिर, देवीको मन्दिर रहेको छ। त्यो पहाडको टुप्पोमा लगभग त्यो गैँडाकोट साइडबाट जानुपर्ने हुन्छ र त्यहाँ केबल कारमा सरर गरेर आनन्द लिँदै केबल कारको नयाँ निर्मित केबल कार छ, त्यो केबल कारमा आनन्दको साथमा माथि देवीको मौलाकालिकाको दर्शन गर्छौँ। त्यहाँबाट तल हेऱ्यो भने नि लगभग सेम हरिद्वार जस्तै देखिन्छ, कता पनि फरक देखिँदैन। हरिद्वारमा अलिकति गङ्गा चार पाँचवटा अलिकति बगेको अलग अलग ठाउँबाट देखिन्छ, तर त्यहाँबाट लगभग हेर्दाखेरि उस्तै उस्तै नै मान्छे झुकिन्छ। माथिबाट हेर्दाखेरि म हरिद्वार त आइसकेको छैन कि भन्ने जस्तो हुन्छ। माथिबाट हेर्दाखेरि त्यो दिव्य उता पारी देवघाट धाम, यता कालीगण्डकी, यता नारायणी नदी बगेकी, यता बजार, उता मार्केटहरू र त्यहाँ जङ्गलहरू, वरिपरिका परिसरहरू सम्पूर्ण कुराहरू देखिन्छ। र त्यो देवीको दर्शन, भगवती मौला कालिका, भगवती जगतजननी दुर्गाको दर्शन पनि हामीले गर्छौँ। त्यसपछि हामी आउँछौँ आश्रममा आए पश्चात अनि त्यहाँबाट हाम्रो यात्रा प्रारम्भ फेरि हुन्छ। हामी त्यहाँबाट अगाडि बढ्छौँ शाश्वत धाम। शाश्वत धाम जहाँ सिजी भनिन्छ शाश्वत धाम, त्यो शाश्वत धाममा हामी जान्छौँ। शाश्वत धाममा रमणीय दृश्यहरू छ, ती मन्दिरहरू छ, म्युजियमहरू छ र त्यहाँ हामी दर्शन गर्दछौँ। त्यहाँबाट दर्शन गरे पश्चात, शाश्वत धामको दर्शन भए पश्चात हामी लगभग सबैजना टिम भएर चाहिँ हामी त्रिवेणी जान्छौँ। त्रिवेणीमा गजेन्द्र मोक्ष छ, जहाँ यहाँहरूले भागवतमा सुन्नुहुन्छ एउटा हात्तीको खुट्टालाई गोहीले च्यापेको थियो। त्यस्तो समयमा भगवान विष्णु भगवान गरुडमा आएर तत्काल त्यो गजको खुट्टालाई छुटाउनु भएको थियो र त्यो मगरमच्छ हैन, त्यो जलमा बस्ने मगरमच्छ हुन्छ, उसबाट अलग पारिदिनु भएको थियो। त्यो गजेन्द्र मोक्षको चाहिँ अलौकिक स्थान हो त्यो। त्यहीँ अवतरित भएको भगवानको स्वरूप गरुडमा बसेर अवतरित हुनुभएको थियो। त्यो ठाउँको दर्शन गर्छौँ। त्यही नजदिकमा त्रिवेणी धाम रहेको छ। त्रिवेणी धामको पनि त्यही सङ्गम आदिको दर्शनहरू गर्दछौँ।
त्यहाँबाट लिएर चाहिँ त्यहीँ रहेको चाहिँ हामी मन्दिरहरू छ, विभिन्न मन्दिरहरूको स्वामी कमलनयन आचार्यजी स्वामी हुनुहुन्छ, उहाँहरूले निर्मित गरेको चाहिँ मन्दिर, त्यो मन्दिरको पनि दर्शन गर्छौँ। त्यसपछि भने हामी फेरि अगाडि बढ्छौँ, लुम्बिनी जान्छौँ। लुम्बिनीको दर्शन हामी गर्छौँ र त्यहाँ बुद्धको चिन्तन गर्दछौँ, ध्यान गर्दछौँ। त्यो रमणीय परिभ्रमण, त्यो ठाउँको सम्पूर्ण कुराहरूको लुम्बिनीमा हामी दर्शन गर्छौँ। त्यसपछि दर्शन गरे पश्चात हामी अयोध्या प्रस्थान गर्नेछौँ। अब यो अयोध्या हाम्रो मुख्यतः रहन्छ। अयोध्यामा आए पश्चात हामी त्यही अर्को दिन बेलुकासम्म अयोध्या पुग्छौँ। अयोध्या पुगे पश्चात त्यहाँ बसोबास सम्पूर्ण कुराहरू व्यवस्थित तरिकाले रहेको छ। यद्यपि यहाँहरूले पहिले नै सिट बुक गराउनुपर्छ है, यसको लागि चाहिँ यहाँहरूले बुझ्नुहोला। फोन गरेर स्क्रिनमा दिएको नम्बर छ, ती नम्बरमा भने तुरन्त फोन गर्नुपर्ने हुन्छ। फोन गरेर समयभन्दा पूर्व सिट बुकिङ गराउनुहोस्। कसैलाई अगाडिको सिट चाहिन्छ होइन, कसैलाई कताको सिट चाहिन्छ, जस्तो प्रक्रिया हुन्छ। सीमित सिट छ। यद्यपि अब 400 जना लाने हो, त्यसमध्येमा त लगभग 100 जना जति त हाम्रो पुरानो भक्तजनहरू पनि हुनुहुन्छ जो हरेक तीर्थमा जाने उहाँहरूको प्रतिबद्धता रहेको छ, त्यही भएर उहाँहरूले बुक गराउनुहुन्छ। त्यसपछि तपाईँहरूको रहन्छ, त्यही भएर तुरन्त बुक गराउनु भयो भने यहाँलाई सिट पनि सजिलो मिल्छ। यद्यपि पुरा गाडी सजिलो नै हुन्छ, अप्ठ्यारो त हुँदैन, तर तापनि उहाँहरूलाई मनमा आउँछ अप्ठ्यारो, पछाडि परेर अप्ठ्यारो हुने हो कि भन्ने यहाँहरूको मनमा पनि लाग्न सक्छ। त्यो कतै त्यस्तो बाटो पनि हुँदैन, बाटो सहज नै हुन्छ। गाडी पनि एकदम एकदम एयर कन्डिसनवाला रहन्छ, एकदम सिटहरू पनि व्यवस्थित तरिकाको रहन्छ र लगभग केही फरक हुँदैन, एकदम राम्रो रहन्छ। र यहाँहरूले सिट त्यसको लागि अब कसैको मनमा लाग्छ भने पहिले नै यहाँहरूले चाहिँ सिट बुकिङ गरिहाल्नुपर्ने हुन्छ है। सीमित समय रहेको छ, यो कुरालाई बुझ्नुहोला, सीमित समय रहेको छ। अब अयोध्या धाममा गइन्छ है। अयोध्या जहाँ भगवान श्री रामको जन्म, यहाँहरूले रामायण सुन्नुभएको छ, महाभागवत भागवतहरू पुराण आदि सुन्नुभएको छ। अयोध्यामा भगवान श्री राम जन्मिनु भएको, जस्तो प्रकारले चाहिँ मथुरामा भगवान श्रीकृष्ण जन्मिनु भएको थियो, लुम्बिनीमा भगवान विष्णुको जन्म भएको थियो हैन, त्यस्तै प्रकारले भगवान मर्यादा पुरुषोत्तमको जन्म अयोध्यामा भएको थियो, जहाँ दशरथ राजा हुनुहुन्थ्यो हैन। त्यही भएर अयोध्या नगरी है अति पवित्र नगरी, जहाँ भगवान श्री रामको जन्मभूमि, त्यस्तो नगरीमा हामी गएर त्यो नगरीमा श्री रामायणको भगवानको रामको गुणानुवाद श्रवण गर्ने अवसर प्राप्ति भएको छ। त्यस्तो अयोध्यामा भगवान श्री रामको जन्म भएको र त्यही मन्दिर पनि लगभग निर्माण भएर भगवानको प्राण प्रतिष्ठा भइसकेको समयलाई पनि दर्शन गर्न पाइन्छ। प्राण प्रतिष्ठा भएर भगवान 500 वर्षबाट प्रतीक्षारत रहेर त्यहाँ स्थापना गरेको दिव्य विग्रहलाई, त्यो अलौकिक मन्दिरलाई, नवनिर्मित मन्दिरलाई हामी दर्शन गर्न पाउँछौँ। हामी साक्षी हुन्छौँ। हे परमात्मा, तपाईँको यो दिव्य दरबारमा हामीले पहिलोपटक आफ्नो भावना, आफ्नो श्रद्धालाई अर्पण गर्न आएका छौँ भनेर यो भाव प्रकट गर्न सकिन्छ। र त्यहाँबाट अयोध्यामा हामी लगभग महाराजीको वचनअनुसार बिहान 4 बजेबाट 7 बजेसम्म कथा हुन्छ। बिहानको टाइममा 7 बजे पश्चात नास्ता अलिकति खाएर होइन, अलि नास्ता आदि खाएर हामी घुम्छौँ अयोध्यामा। अब अयोध्यामा चाहिँ धेरै ठाउँ छ, लक्ष्मण किला छ, अनि हनुमान गढी छ, त्यहाँबाट सुग्रीव किला छ, विभिन्न ठाउँहरूमा अयोध्याको विभिन्न ठाउँहरूमा हामी त्यहाँ बसेर दर्शन पनि गर्छौँ, विभिन्न मठ मन्दिरहरूको दर्शन गर्दछौँ। त्यहाँबाट सरयू नदीमा स्नान गर्छौँ, सरयू नदीमा बत्ती बाल्छौँ, सरयू नदीमा र साथसाथै आरतीहरू गर्छौँ, सरयू नदीको दर्शन हुन्छ, राम मन्दिरको आरतीको विग्रह दर्शन गर्न पाइन्छ हैन। यद्यपि कति भाग्यमानी हामी, हेर्नुहोस् नवनिर्मित मन्दिर बनिराखेको छ, भगवान त्यहाँ विराजमान हुन होइ। अब त्यो समयमा 22 गते लगभग 22 जनवरीको दिन त भगवानको प्राण प्रतिष्ठा हुन्छ र त्यसपछि हामी गइन्छ त आरती पनि प्रारम्भ हुन्छ।
हैन, आरतीहरू पूजनहरू प्रारम्भ हुन्छ, ती आरतीको दर्शन पनि गर्न पाइन्छ नि त। कति अहोभाग्य हामी है। त्यही भएको हुनाले सीमित समय भएको हुनाले सिट बुक गरिहाल्नु होला, आफ्नो नाम दर्ता गरिहाल्नु होला, नछोड्नु होला कसैले पनि। र यो अवसर हामीलाई भगवानकै प्रेरणाबाट प्राप्ति हुने हो। त्यही भएर त्यहाँ पश्चात त्यहाँबाट हामी लगभग इलाहाबाद पनि गइन्छ, जहाँ प्रयागराज तीर्थका राजा बस्छन्, जहाँ संसारको एकलौती ब्रह्माको मन्दिर, अन्यत्र कहीँ पनि छैन ब्रह्माजीको मन्दिर, केवल प्रयागराजमा छ। त त्यहाँ हामी प्रयागराजको दर्शन पनि गर्छौँ, प्रयागमा स्नान पनि गर्छौँ र तीर्थ तर्पणादिहरू कर्महरू पनि पितृहरूको लागि दिने कर्महरू पनि हामी त्यहाँ गर्छौँ। त्यसपछि भने हामी जान्छौँ नैमिषारण्य, नैमिषारण्यको दर्शन गर्ने। अब यो नैमिषारण्य कहाँ पर्छ, के हो भन्ने कुराहरू पनि रहन्छ। यो नैमिषारण्य पनि उत्तर भारतमै पर्ने गर्दछ र नैमिषारण्य भनेको कथाको प्रादुर्भाव भएको ठाउँ हो, जहाँ शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजीहरूले दिव्य भागवतीय ज्ञान प्रदान गर्नुभएको ठाउँ, जहाँ भागवतको उत्पत्ति भएको ठाउँ, जहाँ सुखदेवको उत्पत्ति भएको ठाउँ, त्यस्तो नैमिषारण्यको पावन क्षेत्र हो। हेर्नुहोस्, यो नैमिषारण्यको म व्याख्या गरिदिन्छु। निमिष भन्छ, निमिषको अर्थ हुन्छ रथको पाङ्ग्रा है, रथको पाङ्ग्रालाई निमिष भनिन्छ। अरण्य भनेको जङ्गल। एक दिनको समय हो, यसको कथा पनि म यहाँ जोडिदिन्छु। एक दिनको समय थियो, शौनकादि 88 ऋषिहरूलाई सुतजी महाराजीले कथा श्रवण गराउनुहुन्थ्यो। तर त्यहाँ के हुन्थ्यो भन्दा अलिकति राक्षसीय प्रभावहरू कथालाई भङ्ग गराउँथे। कुनै राक्षसहरूले माथिबाट मांस मदिरा आदि फ्याँकिदिने, कथाको जुन माहौल बनेको हुन्थ्यो, कथाको सत्सङ्ग भङ्ग हुन्थ्यो, एकाग्रता भङ्ग हुन्थ्यो, भगवानप्रति लगाएका आस्था, भगवानप्रति लगाएको त्यो चिन्तन, त्यो कथाप्रतिको चिन्तन भङ्ग हुन्थ्यो। त्यही भएको हुनाले सबै शौनकादि ऋषिहरू गएर चाहिँ ब्रह्माजीसित चाहिँ गएर चाहिँ बिन्ती बिसाए, हामी भगवानको गुणानुवाद श्रवण गर्छौँ, तर राक्षसी आक्रान्तद्वारा हाम्रो सम्पूर्ण कथाहरू भङ्ग हुन्छ। अब हामीलाई उपाय बताउनुहोस् र यस्तो ठाउँ दिनुहोस् जहाँ हजारौँ वर्षसम्म न त भोक लागोस्, न त प्यास लागोस्, न त कुनै तिर्खादी लागोस्, न त कुनै आलस्यता आओस्, जहाँ मायाबाट हामी विमुख भएर यो कानद्वारा भगवानको श्री गुण हरिको हामीले कथा श्रवण गर्ने र त्यो कानबाट श्रवण गरेका सम्पूर्ण कुराहरू मनसम्म हृदयसम्म पुगोस्, कुनै विक्षेप नरहोस्, यस्तो ठाउँ बताउनुहोस्। त भगवानले पृथ्वीमा यस्तो ठाउँ त छैन, तर तापनि अब मैले यस्तो ठाउँको निर्माण गर्छु भनेर त्यहाँबाट एउटा रथको पाङ्ग्रोलाई ब्रह्मलोकबाट फालिदिनु भएको थियो। त्यो गएर चाहिँ त्यो उत्तर प्रदेशको त्यो नैमिषा अरण्य, त्यो जङ्गलमा गएर चाहिँ त्यो निमिष खस्यो। खसेपछि त्यो ठाउँको नाम नैमिषारण्य पर्यो। त्यो नैमिषारण्य पावन भूमिमा 1000 वर्षसम्म दिव्य ऋषिहरू, शौनकादि ऋषिहरू सुतजी महाराजजीको साथमा बसेर भगवानको गुणानुवाद श्रवण गरे। त्यहाँ विभिन्न शास्त्रहरूको ज्ञान प्रदान गर्नुभयो र शास्त्रहरूको निर्माण भयो। त्यो अलौकिक दिव्य स्थान जहाँ भागवतको प्रादुर्भाव भएको ठाउँ छ, त्यो ठाउँको हामी लगभग जहाँ विभिन्न कथाहरूको बारेमा वर्णन गर्ने ठाउँ छ, त्यो ठाउँको बारेमा हामी दर्शन गर्दछौँ। हेर्नुहोस् कति भाग्यमानी हामी, कहाँबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ, कहाँ यात्रा पुग्दछ। हेर्नुहोस् त कति भाग्यमानी हामी छौँ, जहाँ भगवानको हरेक चिजलाई हामीले निहाल्न पाउँछौँ, दर्शन गर्न पाउँछौँ। भगवानको प्रादुर्भाव भएको ठाउँ, मर्यादा पुरुषोत्तम भगवान श्री रामको जन्मस्थानको दर्शन, प्रयागराजको दर्शन, जहाँ भागवतको विभिन्न कथाहरू भए, जहाँ विभिन्न शास्त्रहरूको ज्ञान ऋषिहरूले प्रदान गर्नुभयो, त्यो दिव्य स्थानको हामी दर्शन गर्ने सुअवसर हामीलाई भगवानले प्रदान गर्नुभएको छ। हामी अत्यन्त भाग्यमानी र यो भाग्यमानी भगवानले प्रदान गर्नुभएको छ। र त्यत्तिकै धन्यवाद हामीले ईश्वर कृष्ण महाराजजीलाई पनि दिनुपर्ने हुन्छ, किन भन्दा उहाँको मनमा जिज्ञासा उठ्यो र भगवानको प्रेरणा भयो। भगवानको प्रेरणा स्वरूप हामी को को भाग्यमानी हुन्छौँ जो हाम्रो यो जीवनमा ऐतिहासिक रूपमा पनि हामी राम मन्दिरको साक्षी पनि बन्न सक्छौँ है। त्यो महिनाको समयमा, त्यो वर्षमा हामी तीर्थमा गएका थियौँ, गाउँमा भन्न सकिन्छ नि त। हामी राम जन्मभूमि बनेको, राम जन्मभूमिमा नवनिर्मित मन्दिर बनेको टाइममा हामी अयोध्याको यात्रामा गएको थियो, आनन्दको साथमा गएको थियो, दिव्यताको साथमा गएको थियो, विभिन्न तीर्थमा घुम्यौँ हामी, त्यहाँ भगवानको दर्शन पनि गऱ्यौँ, त्यो नवनिर्मित मन्दिरको दर्शन पनि गऱ्यौँ, भगवानको स्वरूपको विग्रहको पनि दर्शन गऱ्यौँ। फेरि हामी त्यहाँ गयौँ, प्रयागराज गयौँ। यसरी तपाईँले भन्न पनि त पाउनुभयो नि जीवनमा है, यो यादगार पल रहन्छ। त्यही भएको हुनाले अब यहाँको मनमा चाहिँ आउँछ कि व्यवस्थापन कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू पनि लागेको छ। व्यवस्थापनमा कुनै कमी कमजोरी कतैबाट पनि हुँदैन। महाराजीले धेरै तीर्थस्थानमा अनेकौँ प्रकारका चाहिँ भागवतहरू, अनुष्ठानहरू पनि गराउनु भएको छ र व्यवस्थापन लगभग 500-700 जना मान्छे लाँदा पनि व्यवस्थापन हाम्रो अन्यभन्दा भिन्नता हुन्छ र सहज हुन्छ। अब त्यहाँ जानकी महल ट्रस्ट छ, त्यहाँ विभिन्न सबै कुराहरूको व्यवस्था रहेको छ। अब तपाईँहरूको लागि के छ भन्दाखेरि यहाँहरूले तुरन्त फोन गर्नुपर्ने हुन्छ, सम्पूर्ण कुराहरू फोन मार्फत नै जानकारीलाई लिनुपर्ने हुन्छ र सुविधा अन्तर्गत छ। एसी रुममा बस्ने चाहनेवालालाई एसी रुमको व्यवस्था, नन एसीमा बस्न चाहनेलाई नन एसीको व्यवस्थाहरू, ग्रुपमा अलिकति 4-5 जना हामी ग्रुपमा भएर हामी एकैसाथ जान्छौँ, ग्रुप अन्तर्गत जान्छौँ भने त्यहाँ केही हदसम्म तपाईँको लागि अलिकति सहज वातावरण बन्दछ। र साथसाथै हामी लगभग धेरै शुल्क नलगाइकन है, महाराजीको सत्सङ्कल्प अनुसार धेरै शुल्क नलगाइकन सीमित शुल्कमा सहज रूपमा, व्यवस्थित रूपमा र आनन्द तरिकाले चाहिँ जाने हाम्रो चाहिँ रहेको छ यो तीर्थयात्रा। त्यसको निमित्त भने यहाँहरूलाई सम्पूर्ण जानकारी स्क्रिनमा दिएको नम्बर छ, त्यो नम्बरमा फोन गरेर नै जानकारीलाई प्राप्ति गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, त्यहाँ खानापिना, बस्न सम्पूर्ण व्यवस्था उही तपाईँले दिएको सहयोगमै हुने गर्दछ, त्यही सहयोग अन्तर्गत रहने गर्दछ। अब त्यहाँ आफूलाई केही सामानहरू किन्न मन लाग्ला, बजार मार्केटमा केही किन्न मन लाग्ला हैन, अब घरमा परिवारमा एउटा सल लैजाउँ, के लैजाउँ भन्ने हुन्छ, अथवा कसैलाई केही कुराहरू अब अलिकति खान मन लाग्ला हैन, त्यो आफ्नो ठाउँमा छ, त्यो खर्च तपाईँको आफ्नो व्यक्तिगत रूपमा रहने गर्दछ। र उहाँ गए पश्चात कोठा बस्न, खान, पिउन, नास्ता, भोजन, साँझको साममा दुधहरूको व्यवस्था, यी सम्पूर्ण कुराहरू चाहिँ दबाईको लागि सम्पूर्ण कुराहरू, चेकअपहरू, अब तपाईँको हाम्रो टिम नै सबै कुराहरू छ, टिमभित्रै रहेको छ, डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, तपाईँलाई चेकअपहरू भइरहेको छ, कोठामा आउने जाने सोध्ने सम्पूर्ण कुराहरू भइरहेको छ, कतै तपाईँलाई गाह्रो हुँदैन। तपाईँले लिइराखेको दबाईहरू के कस्ता प्रकारका छन् ती सबै कुराहरूको पनि जाँच हुन्छ, त्यहाँबाट दिने दबाईहरू पनि तपाईँको अनुरूप नै रहेको हुन्छ र तपाईँलाई कहीँ कहीँ पनि कठिनाइ नहोस्, एकदम कहीँ पनि कठिनाइ नहोस्, कहीँ पनि असुविधा महसुस नहोस्, त्यसको लागि हामी विशेष ध्यान दिएका हुन्छौँ। त्यो यात्रादिक्रमबाट तपाईँ गाडीमा बसेदेखि लिएर तपाईँ नेपाल नफर्कुन्जेलसम्म है सम्पूर्ण कुराहरू तपाईँप्रति नै हाम्रो ध्यान रहेको हुन्छ, सबै टिमको ध्यान रहेको हुन्छ। कहीँ कतै नहराउनु होला, त्यसको पनि व्यवस्थापन छ, सहज जाकेटहरू हुन्छन्, त्यही अनुसारका चाहिँ तपाईँको चाहिँ टाढैबाट चिनिने एउटा माहौल कार्डहरू हुन्छ, त्यो कार्ड पनि हराउनु हुँदैन, त्यहाँबाट सबै कुराहरू रहेको छ। त्यो सम्पूर्ण कुराहरू जान्नको निमित्त स्क्रिनमा दिएको नम्बरमा भने तुरन्त फोन गर्नुहोला। यो ऐतिहासिक हाम्रो यात्रा जुन अयोध्याको रहने गर्दछ, यो जीवन्त स्मरण रहने यात्रामा तपाईँ नछुट्नुहोला है। यो यात्रामा छुट्टियो भने त फेरि दिक्कत रहन सकिन्छ नि त, यो साक्षी बन्न सकिँदैन के, हामी मन्दिरको साक्षी बन्न सकिँदैन, त्यहाँ भगवान श्री रामको गुणानुवाद श्रवण पनि गर्न सकिँदैन है। त्यो सम्पूर्ण कुराहरूको हामी साक्षी बन्नको निमित्त 3 करोड नेपाली मध्येमा हामी को को भाग्यमानी छौँ त यो यात्राको लागि, भगवानले कसलाई चुनाव गर्नुभएको छ, यो तपाईँहरूले नै जान्न सक्नुहुनेछ। त्यसको निमित्त स्क्रिनमा दिएको नम्बरमा फोन भने अवश्य गर्नुपर्ने हुन्छ। अब त्यसको लागि एउटा कुराको विशेषतः ध्यान दिनुपर्ने हुन्छ, जो अलिकति अशक्त हुनुहुन्छ, लगभग हामी यहाँबाट लाँदाखेरि 70 वर्ष 75 वर्षभित्रको स्वस्थ हुनुभएका व्यक्तित्वहरूलाई नै विशेष हो। अब गाह्रो हुन्छ, उठ्न गाह्रो हुन्छ, बस्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ होइन, त्यस्तो स्थितिमा अथवा तपाईँलाई चाहिँ हरेक कुराहरूको औषधि त्यस्तै प्रकारको औषधिहरू खानुहुन्छ, डायबिटिसका साथसाथै भनौँ प्रेसर छ, अस्थमा छ, दमा छ भने त्यस्तो स्थितिमा भने अलिकति दिक्कत रहन सक्छ। त्यस्ता दिक्कत भएको व्यक्तित्वहरूलाई फेरि लाँदाखेरि पनि असहज पनि रहन सक्ला, कहीँ बार तपाईँहरूलाई नै गाह्रो नहोस्। त्यसको लागि सुविधा के छ भन्दाखेरि घरै बस्ने, घरै बसेर हामी सम्पूर्ण कुराहरूलाई, त्यहाँ भएका प्रत्येक गतिविधिलाई, प्रत्येक चिजहरूलाई, भगवानको दिव्य स्वरूप मन्दिरको, विग्रहको, त्यहाँबाट लिएर धामको, प्रयागराजको, त्यहाँबाट नैमिषारण्यको, तीर्थ जहाँ जहाँको हामी जान्छौँ त्यहाँहरूको भिडियोलाई कभरेज गरेर हामी लाइभ मार्फत दीप टेलिभिजनबाटै रामकथाको पनि महिमा र सम्पूर्ण कुराहरू देखाउँछौँ। तपाईँलाई सहज हुन्छ। जो सशक्त हुनुहुन्छ होइन, लगभग स्नानहरू गर्दा पनि सहज हुने हुनुहुन्छ, उठ्न बस्न गाह्रो नहुने है, अलिअलि केही दिक्कत हुँदैन, तर धेरै दिक्कत नभएका व्यक्तित्वहरू हुनुहुन्छ भने सबैजनाको लागि चाहिँ सहज वातावरण अन्तर्गत रहेको हुनाले यहाँहरूको लागि पनि सहज रहन्छ। सम्पूर्ण कुराहरू जान्नको लागि भने स्क्रिनमा दिएको नम्बरमा तुरन्त फोन तपाईँले गर्नुपर्ने हुन्छ। सिट भने सीमित छ है, सिट सीमित छ। त्यही भएको हुनाले जो चाँडो फोन गर्नुभयो त्यही भाग्यमानी भनौँ म त। जो चाँडो फोन गर्नुहुन्छ, जसले आफ्नो नाम बुक गराउनुहुन्छ, जसले अयोध्यामा आफ्नो नाम टिपाउनुहुन्छ, ऊ सबभन्दा भाग्यमानी। त्यही भएको हुनाले यो अवसरलाई कसैले पनि नछोडौँ। यति भन्दै हामी तीर्थयात्राका सम्पूर्ण कुराहरूको लागि जानकारी यहाँहरूको समक्ष राख्दै म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम।